नेपाल प्रहरीको 32औं महानिरीक्षक आईजीपीमा एआईजी चन्द्रकुवेर खापुङ नियुक्त भएका छन्। आज बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले उनलाई प्रहरी प्रमुख बनाउने निर्णय गरेको हो। उनी पहिलो वरीयताका प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी हुन्। उनी अहिले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कार्यरत छन्। वर्तमान प्रहरी प्रमुख दीपक थापा भदौ 17 गतेबाट अनिवार्य अवकाशमा जाँदैछन्। त्यसपछि खापुङको नियुक्ति लागू हुनेछ। खापुङले कोशी प्रदेश र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको जिम्मेवारी सम्हालिसकेका छन्। यसैगरी मन्त्री परिषदले विशेष अदालतको अध्यक्षमा उच्च अदालतका न्यायाधीश सुदर्शन देव भट्टलाई नियुक्त गरेको छ। त्यस्तै बैठकले उच्च अदालत वीरगञ्ज इजलासका न्यायाधीश नारायण प्रसाद पौडेल, उच्च अदालत सुर्खेतका न्यायाधीश हेमन्त रावल, जुम्ला इजलासका न्यायाधीश दिल्ली रत्न श्रेष्ठ र वीरगञ्ज इजलासका न्यायाधीश उमेश कोइरालालाई विशेष अदालतको सदस्य तोकेको छ। विशेष अदालतका अध्यक्ष र सदस्यहरू न्याय परिषदको परामर्शमा सरकारले तोक्ने कानुनी व्यवस्था छ।